मजदुरको तपाईँको सिंहदरबार बनाउनु पर्छ। सिंहदरबार युवाहरूको तपाईँको चाहिँ आवश्यकता र युवाहरूको भावना र जेनजीहरूको तपाईँको आवश्यकता अनुसारको सिंहदरबार बनाउनु पर्छ। सिंहदरबार तपाईँको दलाल र माफियाहरूको तपाईँको चाहिँ खेल्ने जुन मैदान बनाएको छ त्यो तपाईँको चाहिँ त्योबाट तपाईँको सफाया गरेर चाहिँ हक हितको लागि तपाईँ काम गर्ने सिंहदरबार बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यसको निम्ति तपाईँहरूले खोटाङबाट त तर हाम्रो चाहिँ तपाईँको चाहिँ भ्याइमा भ्याइ थियो र म एक ठाउँ यस्तो बजार गएँ जुन बजारमा तपाईँको म भोट माग्दै आम नागरिकसँग चाहिँ भेला भलाकुसारी गर्दै थिएँ। एकजना दाइले यसो खल्तीबाट निकालेर 1000 रुपियाँ पैसा दिनुभयो क्या। त्यो तपाईँको दिँदै गर्दाखेरि म यति भावुक भएँ, ओहो यत्रो आशा गर्नुहुँदो रहेछ हामीमाथि भनेर म परम भावुक भएँ। 1000 रुपियाँ पैसा निकालेर दिनुभयो, सुन्दामा सिम्पल लाग्न सक्छ, तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीमाथि ठुलो सपना उहाँहरूको छ। हेर्नुहोस्, एउटा व्यापारी दाइले सानो केही बेच्दै आउनुहुन्थ्यो, 1000 रुपियाँ पैसा निकालेर दिनुभयो। अनि त्यो घटनाले मलाई साह्रै भावुक बनायो। हेर्नुहोस्, अनि मैले त्यो पैसा लिने कि नलिने म त कन्फ्युज भएँ। हेर्नुहोस्, अनि मेरो पछाडिको साथीले त्यो लिनुहोस् ल भनेर उहाँले दिनुभयो। हेर्नुहोस्, त्यति आशा र भरोसाको साथ हामी अगाडि बढेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र खोटाङका चाहिँ समग्र युवा साथीहरूलाई म भन्न चाहन्छु, खोटाङको सम्पूर्ण हामी केही पनि छुटाउँदैनौँ। म समतामूलक ढङ्गले समान ढङ्गले काम गर्न चाहन्छु। म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू काठमाडौँ जो जसले व्यवसाय गर्नुभएको छ, मैले खोटाङमा यसो गएर यसपालि हेरेँ, उत्पादन छ बजारै छैन। अब काठमाडौँमा बस्ने जति पनि व्यवसायी साथीहरूलाई म हार्दिक पुनः गर्न चाहन्छु, तपाईँहरूले खोटाङको कोदो, मकै, आलु, स्याउ, सुन्तला के के उत्पादन हुन्छ तपाईँहरूले चाहिँ अब बिक्री वितरण गर्न सहयोग गर्नुपर्छ। गर्ने कि नगर्ने तपाईँहरूले? खोटाङको विकासको निम्ति अब खोटाङमा उत्पादन भएका चाहिँ बजार व्यवस्थापन पनि हाम्रा सम्पूर्ण व्यवसायी साथीले गरिदिनुपर्छ। र मैले बुझेको छु साथीहरू, संसारको सबै धनी राष्ट्रहरूमा नै हेरेको छु, हामीले हेरेका छौँ, जब जबसम्म तपाईँको चाहिँ त्यो देशको उत्पादनलाई प्रयोग गर्दैन र श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना हामीले स्वाधीन राष्ट्रको परिकल्पना गर्छौँ भने त्यो दिवा सपना हो साथीहरू। त्यो भएर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले सहयोग गर्नुपर्छ। काठमाडौँमा मात्रै नभएर आज जति पनि मिडियाबाट हेर्नुहुने तमाम खोटाङ जिल्लावासी दाजुभाइ दिदीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले धरान सुनसरी, झापा, मोरङ, गाईघाट र काठमाडौँ भ्यालीमा विभिन्न ठाउँमा तपाईँहरू जहाँ जहाँ खोटाङबाट चाहिँ तपाईँहरू बसाइसरेर जानुभएको छ, त्यहाँ व्यावसायिक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तपाईँले सबैले अब खोटाङको विकासको निम्ति खोटाङको उत्पादनलाई पहिलो प्राथमिकता राखिदिनको निम्ति पनि म हार्दिक पुनः गर्न चाहन्छु। समग्र खोटाङको चाहिँ आम नागरिकहरूलाई र खोटाङमा काठमाडौँमा बस्ने साथीलाई भन्न चाहन्छु, म तपाईँलाई 5 वर्ष होइन 6 महिनाभित्र तपाईँको चाहिँ सरकार छ भन्ने अनुभूति तपाईँलाई गराउँछु। हेर्नुहोस्, म सांसद भएर आइसके पछाडि 6 महिनाभित्र हामीले पठाएको सांसदले देशको स्वाधीनताको पक्षमा, किसान मजदुरको पक्षमा, जेनजी युवाको पक्षमा, बेरोजगारको पक्षमा र व्यवसायको पक्षमा समग्र रूपमा सांसदमा गएर म तपाईँको चाहिँ तपाईँहरूको अधिकारको निम्ति बोलेर तपाईँको शिरठार पार्ने काम गर्छु म। यो मेरो प्रतिबद्धता हो। र अर्को म भन्न चाहन्छु, खोटाङका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले मलाई साथ दिनुपर्छ। खोटाङको विकास र निकासको निम्ति मात्रै होइन, सिङ्गो देशको निम्ति तपाईँले मलाई साथ दिनुपर्छ। हामी भ्रष्ट दलाल माफियाहरूलाई जेलको कालो कोठरीमा बन्द गर्न चाहन्छौँ।
जय माटो, जय माटो।
तपाईँले साथ दिने हो? र कैयौँ वर्षौँ वर्षदेखि जसले यो भूमिलाई यो देशलाई लुटिरहेका छन्, ती लुटेरालाई हामी थुन्न चाहन्छौँ। तपाईँले साथ दिनुपर्छ। दिने हो? तपाईँले साथ दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालको इतिहासमा हामी कहिले पनि नहारेका नेपालीहरू हौँ। अब खोटाङले हार्छ? खोटाङले हार्नु हुँदैन दाजुभाइ दिदीबहिनीहरू। मेरो खोटाङको यसपालिको प्रतिस्पर्धा मैले कुनै पनि पार्टीको नेतालाई मानेको छैन, कुनै पनि पार्टीको उम्मेदवारलाई मैले मानेको छैन। खोटाङको मेरो प्रतिस्पर्धा भनेको खोटाङको गरिबी हो। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले निहालिरहनु भएको छ। हो, अहिलेको तपाईँको उम्मेदवारी भनेको राष्ट्रवादी कितामा उभिने कि राष्ट्रघाती कितामा उभिने, अथवा देश बेच्नेको पक्षमा उभिने कि देशको तपाईँको रक्षा गर्नेको बिचमा उभिने भन्ने यो समय पनि हो। त्यो भएको कारणले गर्दाखेरि आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू, यसपालि हाम्रो उम्मेदवारी अलिक पृथक र फरक छ। हामीसँग र मसँग एउटा सपना छ। यसपालि मैले उम्मेदवार दिइरहँदाखेरि एउटा सपना छ। पहिलो सपना भनेको आजसम्म सांसद भए, संसदमा गए, निदाए अनि देश बेच्नुपर्छ भन्दामा हस् भन्ने ताली पर्काए र तपाईँको राष्ट्रघाती सन्धि गर्नुपर्छ, युवा बेच्नुपर्छ, भ्रष्टाचारीले तपाईँको चाहिँ संरक्षण गर्नुपर्छ भन्दाखेरि सांसद भएन ताली पर्काउनेहरूको विरुद्धको चाहिँ हाम्रो उम्मेदवारी हो। हाम्रो उम्मेदवारी भनेको संसारभरि छरेर रहेका अभिभावकविहीन भएका सुन्दर सपना बोकेर आफ्नो चाहिँ वृद्ध आमा बुवा छोडेर, आफ्नो श्रीमती बालबच्चा छोडेर, आफ्नो गाउँठाउँ, आफ्नो संस्कार संस्कृति वेशभूषा छोडेर संसारभरि अभिभावकविहीन भएर ती भौतरिरहेका युवाहरूलाई देश फर्काउने सपनासहितको उम्मेदवार हाम्रो आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू। हामी संसारभरि छरेर रहेका युवाहरूलाई देश फर्काउन चाहन्छौँ र स्वदेशमा बसेर चाहिँ अनगिन्ती युवाहरू जसले तपाईँको रोजगारको सिलसिलामा सुन्दर सपनाको चाहिँ एउटा सिलसिलामा तपाईँहरू भौतरिरहनुभएका ती तमाम युवाको अधिकारको निम्ति सुनिश्चित गर्नको निम्ति हाम्रो उम्मेदवारी आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू। हामीसँग एउटा सपना छ। श्रम संस्कृति पार्टी एउटा सपना बोकेर आएको पार्टी हो। हाम्रो उम्मेदवारसँग एउटा सपना छ। त्यो सपना भनेको भ्रष्ट दलालहरूलाई जसले यो देशमा किस्ता किस्ता देशले बेचिरहेको छ, जसले देशलाई भ्रष्टाचारको तपाईँको जङ्गलमा डुबाएको छ, जो तपाईँको चाहिँ जसले हिजोको चाहिँ नेतृत्व पङ्क्तिलाई देशको सुन्दर सपना देखाएर तपाईँ र मलाई निराशाको भारी बोकेर आएर देशलाई तपाईँको विदेशीको चाहिँ अथवा विदेशीको दासत्वमा देशलाई डुबाएको छ, त्यहाँबाट माथि उकासेर सुन्दर नेपाल र नेपालीहरूको सुन्दर भविष्य निर्माणको सपनाको साथ हामीले उम्मेदवार दिएका छौँ। आदरणीय म दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ, हामीले तपाईँको पटक पटक जिताएर पढाएको नेतृत्वहरूले हामीलाई झुट बोलेको आज 2007 सालदेखि हिसाब गर्ने हो भने 75 वर्ष भएछ। यो 75 वर्षको चाहिँ इतिहासमा, यो समय कालखण्डमा हाम्रा हजारौँ शहीद, हजारौँ घाइतेहरू जसले परिवर्तनको निम्ति लडेका थिए, तिनका सपना आज हामीले पुरा गर्ने सङ्कल्पको साथ श्रम संस्कृति पार्टीहरू तपाईँको माझमा आएको छ। आदरणीय अब दाजुभाइ दिदीबहिनीहरू, ती सबै शहीदका, ती सबै घाइतेहरूका सपना अझै पनि अधुरो छ। जसले तपाईँको न्याय चाहन्थे, जसले स्वतन्त्र चाहन्थे, जसले युवा मजदुरको अधिकार चाहन्थे, जसले किसानको अधिकार चाहन्थे, जसले समतामूलक समाज बनाउन चाहन्थे, तिनका सपना अधुरो छ। ती सपना पुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीको उदय भएको हो र यसपालिको हाम्रो उम्मेदवार आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हामीले धेरै कुरा हामी गर्दैनौँ। गते हाम्रो सभा सम्मेलन जहाँ जहाँ कार्यक्रम हुन्थे त्यहाँ खाजा किन्ने, हामीले खाना खुवाउने, सर्टिफिकेट, मास्टर डिग्रीको सर्टिफिकेट तपाईँको चाहिँ होइन, उत्पादनमुखी तपाईँको चाहिँ शिक्षा प्रणाली लागू गर्न चाहन्छ। त्यो सपनाको साथ श्रम संस्कृति पार्टीको उदय भएको हो र श्रम संस्कृति पार्टी त्यो इतिहास खोटाङले कायम गर्नुपर्छ र तपाईँहरूले साथ सहयोग गर्नुपर्छ। यसपालि हेर्नुहोस्, मलाई थाहा छ हामी हरेक नागरिकमा निराशै निराशा छ, देशमा केही हुँदैन, व्यापारले डुब्यो, पढ्यो रोजगार छैन, सहरतिर रोजगार छैन, गाउँ फर्को उत्पादन गरेर व्यापार छैन, बजार छैन। त्यो निराशै निराश भएका नेपालीलाई हामी स्वाधीन राष्ट्र निर्माण गर्ने आशा थप्न चाहन्छौँ। तपाईँले साथ दिने हो?
कार्यक्रम भए र पार्टीको तपाईँको चाहिँ सांसदको चाहिँ तपाईँको मिटिङ र तपाईँको चाहिँ बैठक भए म खोटाङका गरिब, निमुखा, किसान, मजदुर, युवा, व्यवसायी साथीहरूको माझमा हुनेछु र म तपाईँहरूलाई प्रतिबद्ध गर्न चाहन्छु। यदि अरू सांसद जस्तो म काठमाडौँमा जितेर आएर मिटिङ जाने, तलब भत्ता पर्खाउने, बस्ने खालको काम गरेँ भने म तपाईँहरू खोटाङका सचेत युवालाई भन्न चाहन्छु, मलाई तपाईँहरूले पक्रेर खोटाङमा लगेर बाँध्नु होला। म तपाईँलाई प्रतिबद्ध गर्न चाहन्छु, तपाईँहरूले मलाई घिसारेर लानु होला, तपाईँले लानुपर्छ पनि। म तपाईँलाई प्रतिबद्ध गर्न चाहन्छु। म खोटाङका चाहिँ सबै नागरिकसँग भलाकुसारी गर्न चाहन्छु र समग्र देशका चाहिँ नागरिकको घर दैलोमा म पुग्नेछु र कसरी देशलाई विकास गर्न सकिन्छ, देशको अर्थतन्त्र कसरी सुधार गर्न सकिन्छ, बेरोजगार समस्या कसरी समाधान गर्न सकिन्छ, यो शिक्षाको तपाईँको शिक्षामा भएको विभेद कसरी चाहिँ अन्त्य गर्न सकिन्छ, भ्रष्टाचारमा कसरी अन्त्य गर्न सकिन्छ र समतामूलक कसरी समाज निर्माण गर्न सकिन्छ, त्यसमा मेरो विशेष भूमिका रहनेछ दाजुभाइ दिदीबहिनीहरू। र मैले खोटाङमा हेरेँ, अघि हाम्रो पूर्व वक्ताले पनि भन्नुभयो, खोटाङमा यसो हेरेको गाउँ खाली भए, बसाइ सरेको कारणले गाउँ खाली भए, तपाईँको चाहिँ उत्पादन छ बजार छैन, अनि गाउँ खाली भए उत्पादन हुन्छ, तपाईँको बाँदर वन्यजन्तुले बेसरी दुःख दिएको मैले देखेँ। अनि मैले यसो हेरेँ, अनि त्यसको समाधान मैले तिनवटा चाहिँ माध्यमबाट गर्न खोजेको छु। एउटा वनको बाँदर वनमै रमाउने त्यो नीति तथा कार्यक्रम लान खोजेको छु। त्यो चाहिँ के हो भन्नुहुन्छ भने खोटाङका सम्पूर्ण श्रमदाता साथीहरूलाई भन्न चाहन्छु, काठमाडौँको व्यवसायी समाजसेवी साथीहरूलाई भन्न चाहन्छु, संसारभरि तपाईँको चाहिँ देशको अर्थतन्त्र सुधारको निम्ति संसारभरि छरेको युवा साथीहरूलाई, खोटाङको साथीहरूलाई भन्न चाहन्छु, अब तपाईँहरूले हामीलाई बोट बिरुवा दिनुपर्छ। स्याउ, सुन्तला, केरा, आँप, आलु, मकै, कोदा के के रोप्ने हामीले सामूहिक खेती गर्नुपर्छ र वनमा तपाईँको सबै वनमा चाहिँ हामीले चाहिँ लाखौँ लाख फलफुलको बिरुवा रोपेर वनको बाँदर वनमै रमाउने नीति तथा कार्यक्रम लानुपर्छ भनेर चाहिँ मैले भनेको छु। तपाईँले साथ दिने हो, तपाईँले साथ दिनुपर्छ। अब नर्सरीबाट 20-50 वर्ष कसैले स्याउको बोट सही गर्नुहोला, कसैले अम्बाको बोट सही गर्नुहोला, कसैले इस्कुस रोपेर सही गर्नुहोला, त्यो एउटा कार्यक्रम लानुपर्छ भनेर मैले भनेको छु। र अर्को तपाईँ कार्यक्रम चाहिँ अब त्यो बाँदरलाई यसो कार्यक्रम नीति के गर्न सकिन्छ, बन्ध्याकरण गर्ने हो कि कुनै भनेर मैले सोचेको छु। र अर्को तपाईँको चाहिँ त्यसलाई स्थानान्तरण कतै गर्न सकिन्छ कि कानुन संशोधन गरेर सांसदमा म त्यो कुरा उठाउँछु, व्यापक ढङ्गले उठाउँछु, जटिल ढङ्गले उठाउँछु, गम्भीर ढङ्गले उठाउँछु र त्यसलाई स्थानान्तरण गर्न सकियो भने अझ उपयुक्त हुन्छ कि भनेर मैले सोचेको छु। त्यही भएर तपाईँले भन्नुपर्छ युवा साथीहरू, तपाईँको गाउँको चाहिँ आदरणीय अब तपाईँ अघि मैले गाउँमा हिँडेको दुईजना बुढो पाका अनि तपाईँ यसो नाति अलिअलि छ गाउँमा गइदिन्छ नि। अब युवाले फर्केर भन्नुपर्छ त्यो बाँदरले साह्रै दुःख दिएको छ तपाईँहरूलाई, यसमा हामीले चाहिँ व्यवस्था गर्छौँ तपाईँले भनेर भन्नुपर्छ। त्यसको लागि तपाईँको हार्दिक पुनः म अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, मैले धेरै ठाउँ भनेको छु, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, एक रुपियाँ पैसा बाँड्दिनँ, चुनावमा मलाई पैसा नमाग्नु होला साथीहरू, म भन्न चाहन्छु। अहिले तपाईँहरूले मलाई 2-4 करोड खर्च गरे भने फेरि मैले कुनै होले ए नेपाली साथी हो, तिम्रो विचारले नराम्रो काम थियो, म यसो सिग्नेचर गरिदिन्छु, मलाई यसो चाहिँ सुटकेस लिएर आऊ भन्नु परेन, हो कि होइन? म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, म एक रुपियाँ भ्रष्टाचार गर्न दिन्न, तपाईँ ढुक्क हुनुहोस्। र मैले भन्न चाहन्छु, म भन्न चाहन्छु, अहिले म काठमाडौँमा छु, यहाँको किराँतेश्वरलाई साँची राख्दै, संसारभरिको हिन्दूहरूको पवित्र मन्दिर पशुपतिनाथलाई साँची राख्दै, संसारभरिको बुद्धिस्टहरूको आस्थाको त्यो केन्द्रबिन्दु लुम्बिनीलाई साँची राख्दै, पूर्वको चाहिँ हलेसुलो तपाईँको पार्टीबाट तपाईँको मुकुमुलाई साँची राख्दै म भन्न चाहन्छु, मैले जीवनमा एक रुपियाँ भ्रष्टाचार गरेँ भने मैले भ्रष्टाचार गरेको दिन मेरो मृत्यु होस्, म बाचा गर्न चाहन्छु। म भ्रष्टाचार गर्दिनँ साथीहरू, म एक रुपियाँ गर्दिनँ र गर्न पनि दिन्न। र अर्को कुरो भन्न चाहन्छु, खोटाङको विकासको निम्ति सबै मन्त्रालयहरू चाख्छु। म भन्न चाहन्छु, अब खोटाङमा एक्लो पाइन्न। खोटाङको जनता विकास चाहन्छ, खोटाङको जनता स्वतन्त्र चाहन्छ, खोटाङको किसान मजदुरहरू मुक्ति चाहन्छ भनेर म तपाईँको चाहिँ सबै मन्त्रालयमा गएर राष्ट्रिय बजेट पहल गर्ने कुरामा म कुनै पनि कसर राख्दिनँ। र राष्ट्रिय बजेटको तपाईँको त्यहाँ राष्ट्रिय बजेट पार्दै गर्दाखेरि खोटाङमा मैले अर्को समस्या के देखेँ भने 5 करोड बजेट पार्यो भने 3 करोड चाहिँ यसो मिलाएर धम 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 गर्दै गोजीमा हाल्दै 2 करोड जति त्यहाँ विकास गर्न पुग्दो रहेछ। अनि त्यो विकास गर्ने गर्दा फेरि त्यहाँको ठेकेदारले कस्तो गर्छ हेर्नुहोस् है। खोटाङको ठेकेदार अधिकांश मैले कस्तो देखेँ भने, हुन त यो विषय भोलि समस्या छ, भोलि त्यो घाँटी हामी समाति नै हाल्छौँ, तर खोटाङको उम्मेदवार लाग्छ भने खोटाङको कुरा गर्न चाहेँ। खोटाङको तपाईँको चाहिँ अनि त्यो तपाईँको त्यहाँको चाहिँ ठेकेदारले के गर्दो रहेछ भने यसो अलिअलि टोलिङ गर्ने, काम गरेर यसो गर्ने, अनि बजेट पास गर्ने, त्यस पछाडि तपाईँको चाहिँ काम साह्रै पछि गर्ने, गुणस्तरहीन, सबै गुणस्तरीय काम कहीँ पनि भएको छैन। त्यो भएर मेरो निगरानी कहाँ रहन्छ भने बजेट लाने मात्रै होइन, बजेट लगेर त्यो बजेटले सही ढङ्गले तपाईँ काम भएको छ कि छैन भनेर निगरानी मेरो रहन्छ, रहन्छ, म जान्छु। र खोटाङको अनि भने यसो भएन भने खोटाङको सारा युवाहरू तपाईँको लगेर चाहिँ को ठेकेदारलाई ठिक पार्नुपर्ने हो कि मन्त्रालयतिर गएर चाहिँ ठोकठाक गर्नुपर्ने हो कि कता तपाईँको त्यसको उपचार गर्नुपर्ने हो, त्यसको लागि कुनै पनि म कसरत गर्दिनँ, राख्दिनँ। र खोटाङमा राष्ट्रिय बजेट पहल गर्ने कुरामा कुनै पनि म कसरत बाँकी राख्दिनँ। र अर्को कुरा मैले के देखेँ भने खोटाङ तपाईँको चाहिँ कृषिमा चाहिँ बढीभन्दा बढी आत्मनिर्भर भएको जिल्ला हो। त्यहाँ मैले के देखेँ भने किसानहरू, असली किसान कहाँ चाहिँ राष्ट्रिय अनुदान शून्य, जो नक्कली तपाईँको चाहिँ किसान छ नि, यसो नेताको वरिपरि कुट्ने, मेयरको, अध्यक्षको, सांसदको, मन्त्रीको वरिपरि कुट्ने, अनि नक्कली कम्पनी खडा गर्ने, अनि यसो गाउँतिरको दुई चारवटा बाख्रा, बङ्गुर, माछा पालन गरेको यसो देखाउने, अनि तपाईँको सारा राष्ट्रिय अनुदानहरू तपाईँको चाहिँ खाँदो रहेछ। अब त्यसको अन्त्य हुन्छ साथीहरू खोटाङबाट, म गरेर देखाउँछु मेरो जीवनकालमा। र मैले भनेको छु खोटाङको किसानहरूलाई, अब निष्पक्ष ढङ्गले खोटाङमा राष्ट्रिय अनुदानहरू, स्थानीय अनुदानहरू, प्रदेश स्तरीय तपाईँको अनुदानहरू निष्पक्ष ढङ्गले असली किसानको घरमा पुग्छ। यो मेरो प्रतिबद्धता हो। अनि फेरि यहाँ साथीहरू हुनुहुन्छ, मलाई भोलि नभन्नु होला काठमाडौँमा व्यवसाय गर्छु, खोटाङमा त्यसो कृषि काम गर्दैछु, अनुदान पारिदिनु माननीयज्यू भनेर नभन्नु होला। मैले गलत गर्दै गर्दिनँ। हेर्नुहोस्, र म अर्को कुरा भन्न चाहन्छु, मलाई गलत गर्नको निम्ति, त्यो प्रेरित गराउनको निम्ति तपाईँले भोट पनि नदिनुहोस्। म भन्न